गुड मर्निङ एभ्रिबडी, सबैलाई नमस्ते, स्वागत छ मेरो ब्लगमा। र अहिले चाहिँ हामी तुमलिङटार आइसकेका छौँ। घरबाट बिहानै हिँडेको अनि अहिले चाहिँ हामी खाजा खाएर तुमलिङटारबाट अब धरान इटहरीतर्फ जान लागेको छौँ। तर अब अफरोड, एकदम अफरोडबाट आएकोले गर्दाखेरि गाडी फोहोर भएर अब हामी गाडी धुन जानेछौँ। गाडीलाई वास गरेर चाहिँ हामी हिले जानेछौँ। हिले पुगेर चाहिँ थोरै अब चेन्ज अफ प्लान पनि हुन सक्ने कुरो छ। अब हेरौँ के हुन्छ, अब हिलेमै भेटौँला फेरि। हाम्रो चाहिँ प्लानमा चेन्ज भइसकेको छ। हामी धरान हिँडेको हो, तर हिले आइपुगेपछि चाहिँ अब हामी तिनजुरेसम्म गएर डुलेर आउने कुरो भएको छ हाम्रो। सरी साथी। बनमारा फुलेको रहेछ क्या साथी यहाँ। बनमारा फुलेको रहेछ कि सेतो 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 सबै बनमारा हो नि त। एकचोटि पोहोर यमनसँग जाँदाखेरि त यतैबाट पानीले पिटेको नि हामीलाई। रेनकोटहरू केही थिएन भने पर जोरपाटीमै गएर हिँडेर राति नै बस्नु पऱ्यो। लगिनस् भन्दा लात खान्छस् नि फेरि। थाहा छ नि हिँड्ने बेलामा को हो नजानेमा। अँ, साथी आउँछ होला, म जानु होला भनेको त अब साथी त बिजी पो अरे। लाज लाग्दैन तँलाई अहिले लगिनस् भनेर भन्नु। भयो, छोडिदे। पर्यटन वर्ष थरथर। बाटो त थाहा छ नि, बाटो त थाहा छ नि चुच। हो। सही हिँड्न मेन रोड, मेन रोडै रोड हिँड्न गाडीले मान्छे आएर। फुलकोपी पो रहेछ त।
अलिअलि। आइसक्यो माथि बाटो त। यो नगर न, तिनजुरे पुग्छौँ आज, तिनजुरे पुग्छौँ। त्यो चाहिँ मलाई नसोध साथी, मैले पनि धेरै भयो नगएको, एक वर्ष कति गएको। अब धेर छैन। के हेरेको? सिस्नो छैन होला है। सिस्नो अब कि त हिलेको कि त भेटेको। मालिङ्गो साथी, मालिङ्गो के? पुरै कर्नरिङ हान्नुपर्छ है साथी यहाँ त। घुँडा जुधाएर आगो निकाल्नुपर्छ घुँडाले। यता सिस्नो चाहिँ पाइँदैन, पाइँदैन है? ए हजुर, हामी त अहिले फर्किने हो। ए हुन्छ हुन्छ, धन्यवाद। भोलि अब के बसौँ त साथी सिस्नोको लागि? अब चाहिँ तेह्रथुम सुरु भयो साथी, बसन्तपुर। गाडीको हो के?
यतै त आएको थियौँ।
बसन्तपुर।
कुइरे पनि भेटेको थियौँ क्या।
इङ्ग्लिस पनि बोल्दैछ होला कुइरेलाई। कुइरेले आशै झाऱ्यो होला, यस्तो ट्यालेन्ट मान्छे किन नेपालमै भनेर। म यहीँबाट त झरेर अटोमा गइदिएको नि साथी, मातेर बसको यहाँबाट अटो उठाएर गइदिएको। म पनि म्याक्समै छु मान्छे त।
राइट। भयो। यस प्ले के के त प्ले गरिन्छ, यति जब प्ले गरिँदैन साथी। अरे कुदिरहेको थियो त गीतै हुन्छ त है। तेरे बिन जी नहीं सकता, तेरे बिन जी नहीं लगता। सल्टी नै जसुकै होस् त नि। तुझ पे हारे मैंने मारे दो जहां। पानी आउँदै गर्छ, हामी जाँदै गर्ने हो साथी। पाल नदिने हो पानीलाई। ड्याम ड्याम हो। ल ओके, बोक्ने हो स्कुटी हिलोमा। ए ल ल ल। तिम्रा पाउहरू हामी पिकमै जाने होइन त? कसलाई कसलाई किन? ए सिमल मेरा पाउहरूमा यहाँ पनि सबस्टेसन रहेछ, सबस्टेसन रहेछ के बिजुलीको। कहते हैं मुझको हवा हवाई। टार्जन धुम चाले धुम चाले। मन त मलाई उडाउनै लागिरहेछ नि, यति मात्रै कुदिरहेछ। यसलाई जाडो लाग्यो हौ, यसलाई जाडो लागेको हो कि अरू केही पनि होइन। रैया चाँदीको म त बाग्लुङ्गे मैया मादीको, यहाँ लेखिरहेको रहेछ क्या मादी भनेर। अब चाहिँ हामी राइट जान्छौँ साथी। लेफ्ट गयो भने चाहिँ फेरि तुमलिङ टार हो। लेफ्ट गयो भने चाहिँ तुमलिङ टार हो क्या फेरि। तुमलिङ टार। अँ त्यो सभा खोला छेउ। अँ म पनि हामी जस्तै घट्छ होला। म आउँदा त अस्ति त्यो रक गार्डन कि के रहेछ नि यहाँ माथि, त्यसमा पिच थियो अलरेडी। अँ ए साथी जाडोले त पन्जाको पनि पो माग गरे जस्तो छ त। पन्जा छ तर लगाउँदिनँ, यति जाडो त म थाप्दिन्छु। तिनजुरे मिल्के जलजले क्षेत्रमा पाइने गुराँसबारे संक्षिप्त जानकारी। यत्रो रहेछ नि त गुराँस, यहीँनिर छ, हामीले माथि हेरिरहेको गुराँसहरू पनि। होइन मैले यहाँ पालेको थिएँ कि बिर्सेछु। सरी साथी, सम्झाइदिएकोमा thank you साथी। साथी त कस्तो एक्टिभ माइन्ड हौ साथीको त। थाहा पाइदिइहाल्ने के केही कुरा मिस्टेक भयो भने आएको होला मान्छेहरू। अस्ति केपी ओलीले आएर उद्घाटन गरेको थियो त, यही त हो त। है के छ मलाई पनि पैसा खर्च गरेको होला नि, अरू त के हुनु। खासै डुबेको त छैन टोलीहरू, बाटो राम्रै छ जस्तो छ। खासै डुबेको जस्तो त देखिँदैन। यही त हो गार्डन। यहाँ आउने ड्यु स्प्राइटको खोल्ने खाने सकिने जाने।
चाहिँ माथि मन्दिरतिर निस्किन्छ होला सायद, मन्दिर निस्किन्छ होला यहाँबाट। कैलाश हिल माथिबाट, ए होइन, यो चाहिँ अर्को एउटा टप रहेछ, माथिबाट चाहिँ यहाँ परबाट रहेछ। RR park यहीँसम्म त रहेछ पिच, पहिला पनि यहीँसम्म थियो। भरे चाहिँ उता परतिर चाहिँ अलिक अप्ठ्यारो बाटो होला, र पनि हामी कुदाउँछौँ होइन साथी? गुराँस अलिअलि रहेछ साथी यतै पनि। यो चाहिँ गुराँसै हो साथी, यो माथि चाहिँ गुराँस एकदम कम नै थियो साथी। मन्दिर त यहाँबाट हो। ए यस त सुजुकी आइरहेछ नि, हाम्रो टिभीएस झन् जाँदैन होला त। अनि हिउँ परेको थियो भनेको होइन? हिउँ पऱ्यो,
आफै आगो लाग्यो क्या, डमरू भएर आगो लागेको क्या।
ऊ पानी पऱ्यो साथी। हाम्रो लागि चाहिँ ट्रेकिङ हो, अरूको लागि चाहिँ हाइकिङ हो क्या। वान डे हानिदिइहाल्छ टोलीहरूले। अनि त्यो त ओभर छिटो हुन्छ नि, फेरि लामो खुट्टा पनि छ। अँ प्लस त त्यो पनि हो,
होम एडभान्टेज
मेरो मात्रै होम एडभान्टेज नभएको। म अब एकपटक त म नि ओभर हिँड्थेँ नि त। म सकेको होइन बुढो भएको, एक दुई दिन प्र्याक्टिस गऱ्यो भने त फर्ममा आइहाल्छ। अनि अहिले पानी पऱ्यो भने यस्तै हो साथी, हामीलाई पनि फर्ममा आउनु चर्को पर्छ नि फेरि। अब जाने भनेर हिँडेको हो कि साथी हामीलाई केही कुराले रोक्नु सक्दैन क्या साथीहरू। Bye bye. तिम्रो मायामा त्यो पनि हुनसक्छ। मेरा पाउहरूमा ह्याप्पी न्यु इयर। ह्याप्पी जाडो भयो साथी, हातमा तलै भएको छैन गोजीबाट। ए बाटो केटो हो, भिडियो गर्नुलाई थियो कि जान्ने पनि पो होला छौ। यहाँनिर पनि अप्ठ्यारो हुन्छ क्या बाटो, यहाँनिर पनि अप्ठ्यारो हुन्छ क्या। तिम्रा यहाँ सजिलो रहेछ यसपालि, पोहोर हामी जाँदा चाहिँ अलिक अप्ठ्यारो थियो क्या यहाँ। Road to heaven, road to heaven थाहा छ साथी? Road to heaven, road to heaven भन्ने दुइटा केटाहरू रोड धुलोमा road to heaven, road to heaven गर्दा भैँसीसँग ठोकिन्छ नि गएर, पुरा त आगो फुकेर धुवै धुवा हुन्छ कि। Road to heaven, road to heaven गर्दै कुद्दै गरेको हुन्छ कि भैँसीमा गएर ठोकिन्छ कि।
होइन हजुर। कसको? मेरो? किन? ए म खतरा हो नि त, म त। अँधेरो छ है चेलीहरू, म त देख्दिनँ फेरि, पर भन्ज्याङ पुऱ्याएर छोडिदिन्छु नि म त फेरि। होइन, सबै चेलीबेटी हुन् नि त नेपालीहरू। यसलाई चाहिँ घुर्बिसे भन्दो रहेछ साथी। भिडियो गर्दा तिम्रो क्यामेरामा कतिको पानी जम्यो साथी? जमेन हो? के छ त? हेप न साथी, अब के गर्नु, यो जिन्दगी हेपाइ हेपाइ खानुकै लागि त हो। साथी लडाएर टर्निङ हानिदेऊ। ए भन है, सुताएर कटाइदिन्छु नि फेरि। कटेर गुफा पोखरी पुग्नु आँट्यो कि यो साथी हाइटमै। तर त्यस्तो हुँदैन साथी। धरानमा फेरि तिमीलाई म झर अब झर।
केही देखिनँ भने देखेन।
खेल। तिनजुरे। के को चार्जमा हो साथी? भयो। गाडीको अलिक तान गाँड भयो कि के हो? गाडीको तान गाँड भयो कि के हो? त्यो अस्ति त्यो रबर फेर्नु, ए रबर है, त्यो गुच्चाहरू फेर्नु भन्दै थियो नि, त्यो फेर्नै पर्ने रहेछ साथी। अब चाहिँ साथी बाटो कहाँ छ? ए तर अलिक ज्यादै भइयो कि के हो साथी? होइन, स्कुटी राख्दैन, यहाँनिर एउटा भन्ज्याङ छ के, त्यो भन्ज्याङमा छोडेर जाने हो। त्यहाँबाट एक डेढ दुई किलोमिटर जस्तै हिँड्नुपर्छ होला, 2-3 किलोमिटर। गुफा पोखरीको बाटो पनि। रोड टु हेभन नै होला जस्तो छ त साथी। आइज यता। फेरि खुल्लामा त सबै भिड छ नि साथी, उतो त पुरै भिड छ नि साथी यता त।
केही भएन, म गाडी
किन विश्वास छैन साथी मेरो?
पढिरहेको छु।
ए विश्वास नभएर साथी बाटो कता हो? ऊ त्यहाँ बाइक जाँदै रहेछ, त्यतै रहेछ बाटो, ऊ त्यहाँ जाँदैछ। होइन झरिँदैन, गाडी पो रहेछ बाइक भनेको त। हामी पछि पछि नै जाने। तर अब त आइगयो भन्ज्याङ जस्तो लाग्छ साथी।
Oh no, shit. In the hell.
कस्तो अरे, यता रहेछ नि त बाटो।
Nightmare occur हो। त्यहाँबाट गाडी आउँदैछ, गाडी आफ्नो देख्न गाह्रो छ है। भन्ने हो।
नाइटमेयर अकर हो।
भाग्यो त गाडी।
अब खेद्नु त खोजेको नि हामीले पनि। ऊ तल छ, भागेको छैन साथी। यसलाई ड्राइभरको पनि आँखै हो नि त साथी।
अब चाहिँ आउने निर्णय गलत हो कि जस्तो लाग्दैछ है साथी। ए यहाँबाट चाहिँ हावाले काट्यो फेरि यो बादल। एक्कासी तिमी रङ्ग छरे सरी भन्ज्याङसम्म चाहिँ पुगिने रहेछ साथी, भन्ज्याङ चाहिँ पुग्यो। अब उति हो। उग्रियो त यार, पुरै पुरै खाली भयो त।
यहाँसम्म आउने कुरा अर्कै गरेको
होइन आएको होला, भर भन्ज्याङमा छोडेको होला गाडी। तर सबै हामी जस्तो राइडर हुँदैन नि त साथी।
हामीले झैलिसकेको बचाउन सकेनौँ
माफ गर्नुहोस्, तपाईँको स्कुटीलाई हामीले बचाउनु सकिनौँ।
कन्सल्ट गर्नको लागि भित्र त्यो चिनेको ठाउँमा बोलाइदियो। हामीले धेरै प्रयास
होइन, सुरु पेपर पनि साइन गरायो अरे त, कन्सेन्ट फर्म भऱ्यो अरे।
हजुरहरूमध्ये कसको गाडी स्टार्ट छ यो पापाको नाममा उहाँलाई सक्दो चाँडै बोलाउनु।
हामीले हेर्नुहोस् हाम्रा
किन मेकानिक साहब हामीले धेरै कोसिस गऱ्यौँ,
हेर्नुहोस् हाम्रो सबै मेकानिक टिमै लागि परेको छ हो, सिपिआर दिँदैछ कोहीले।
तर उहाँको मर्मत गर्नमा थोरै ढिलो भएको कारणले हामीले उहाँलाई बचाउन सकेनौँ। उहाँको इग्निसनमा
यता राइट झऱ्यो भने चाहिँ यहाँ सानो एउटा टार जस्तो छ है, तर हामी त्यहाँ चाहिँ नझरौँ। यहाँ चाहिँ फुल नै हुन्छ यो त, यसमा हामी चाहिँ माथि निस्केर गइदिउँ है। ऊ त्यहाँ गोठ जस्तो छ कि त्यहाँ गाडी छोड्नुपर्छ अनि लाग्दिनुपर्छ कि खाजा खाएर जाने? नखाने? खाउँ न साथ, नखाने नै हो र? पक्का सकिन्छ? गुराँसको च्यापीहरू जानुपर्छ है के हो साथी? त खाँदिनस्? झर्न त।
अहिले मर्यादा छ।
मौसमको कारणले गर्दा हाम्रो तिनजुरे पिकमा जाने चाहिँ प्लान मिसन फेल भइसकेको छ। अब हामी यहीँबाट फर्किएर चोलुङ पार्क जानेछौँ। अब चाहिँ हामी पुरै हुस्सु लागिरहेछ, बाटो खोज्दै खोज्दै बसन्तपुर झर्नेछौँ। ठिकै, अब नेक्स्ट टाइम फेरि तिनजुरे पिक जाने सल्लाह भइरहेछ साथीसँग। अब अहिलेको लागि चाहिँ क्यान्सल भयो।
ल आएँ अनि खोइ त
ए यहाँ हेर, चोलुङ पार्क आइसक्यौँ। माथिल्लो पार्कमा चाहिँ मैले चाहिँ अब हामी यहाँ घरहरू भएकोमा गएर घुमेर चाहिँ यसोबाट निस्किने रहेछौँ। साथी,
औ
तिनजुरे मिसन फेल हानेर हामी अहिले कहाँ आएको छौँ भन्दै त?
तिनजुरे मिसन फेल होइन, त्यो वेदरले
अब यस्तै हो, यतै भए पनि घुम्नु पाइयो, ठिकै छ। पानीले चाहिँ हल्का दनक दिइरहेको छ। अब ओ यहाँ त साडीहरू पनि लाउन पाउँछ कि क्या?
त्यही त भन्दैछु त म अघि त।
लाउँछस्? मागिदिउँ एउटा
राम्रो देखिन्छ त।
साडीमा। अब क्युटी देखिन्छ।
कलर
अघि म क्युटी छु भनेको होइन, क्युटी देखिन्छ तँलाई।
भनेको कलर भेटिँदैन।
पिङ्क कलर, पिङ्क कलरको साडी।
पिङ्क पिङ्क मात्रै मनपर्छ फेरि।
अस्ति तँलाई मैले पिङ्क कलरको रेनकोट ल्याइदिउँ कि भनेको थिएँ, तर फेरि माया लाग्यो साथीको।
तर आज अहिले।
त कत्रो ढुङ्गा रहेछ यार, मेसिनले लिएर आएको रहेछ नि त पुरै त्यो बोकेर के। ए फोटोग्राफर बोइले फेरि मेन चाहिँ यो घर रहेछ होइन अगाडिकै,
त्यो अगाडि भएर होला।
होइन मतलब अरूतिर खासै देखिएन नि त मान्छे।
अन्त नि त्यो अगाडि भएर।
यहाँ पनि घोडा, दुईवटा घोडा छ यहाँनिर, अनि एउटा गधा। र अब चाहिँ पानी परेकोले गर्दाखेरि हामी यो चाहिँ धामी बस्ने घर अरे, यति नै घुम्दै अब हामी धरानको लागि निस्किने होइन साथी। ल, हाम्रो भ्रमणको बारेमा केही भनिदिनु छ भने भन्दै साथी।
केही छैन।
केही छैन? कोही केही कम्प्लेन छ? दुख मनाउँछ?
डिस्टर्ब नगर्दा त उता।
ए भयो, भन्न।
केही छैन।
केही छैन? ल, पुरै खुट्टाको पाइला रहेछ नि त दुईपट्टि। तर यो चाहिँ के हो थाहा छ? ओखली होला सायद यो चाहिँ। यो चाहिँ यता चाहिँ जाँतो ढिकी रहेछ। आन्टीहरूले दह्रो दह्रो पेलन पालन हानिराख्नु भएको छ ढिकी र जाँतोलाई चाहिँ। होइन, रमाइलो लाग्यो नि त। हाम्रो मुन्धुम ट्रेल हुँदै अब गाउँ भोजपुर हुँदै मुन्धुम ट्रेलसम्म घुमेर धरान फर्किने भ्लगको चाहिँ यहीँ अन्त्य भएको म घोषणा गर्न चाहन्छु। साथी आइज यहाँ। यो चाहिँ मेरो मुन्धुम ट्रेलदेखि यहाँसम्म साथ दिने साथी। नमस्ते गर्दै होइन, मुन्धुम ट्रेल पनि गएको हो नि त, धरान त अगाडि हो नि त, धरान त आइरह पनि राख्छस्। साथीलाई तयार। ल बाई बाई गरिदिएँ अब हाम्रो भ्लगलाई। ल